चाहिँ एउटा एकदमै फ्यामिली सो हामीले बनाउनु खोजेको हो, जहाँ चाहिँ सबै फ्यामिलीको परिवार चाहिँ राति खाना खाँदै गर्दा बसेर हेर्ने वातावरण हुने सो हुने हो यो, होइन। र अहिलेभन्दा अलिक भिन्दै किसिमको सो हुनेछ यो। र अहिले हाम्रो ट्रेलर पनि सार्वजनिक भइसकेको छ, एउटा ओएसआरमा सार्वजनिक भइसकेको छ।
को बारेमा चाहिँ भन्न सक्दिनँ, तर मलाई खुसी लागेको छ म विजयसँग काम गर्न पाएको छु अनि धेरै भाइ बहिनीहरूसँग काम गर्न सक्छु। मेरो विषयमा चाहिँ म यति भन्न सक्छु। सो अब यो छिट्टै नै हामी टेलिभिजनमा ओएसआरमा हामी हेर्न पाउनेछौँ। सो त्यो चाहिँ
तर यस्तो फर्मेटमा काम गर्दाखेरि चाहिँ यो प्र्याक्टिस पनि हो, अनि त्यसै अनि आफूलाई पनि फरक ठाउँमा काम गर्दा एउटा जोखिम त चाहियो नि त, कस्तो हुन्छ, अनि त्यो भएर चाहिँ रमाइलो लागिरहेछ। टाइम म्यानेज त गरिहालिन्छ, अब मिलाउँदै गर्ने त हो यस्तो।
भने हाम्रोमा कमेडियन्सहरू हुनुहुन्छ, एक टोली कमेडियन्स हुनुहुन्छ र एक टोली चाहिँ आर्टिस्ट हुनुहुन्छ। अब हाम्रो गौरी दिदी र विजय दाई त दरबारको राजा रानी भइहाल्नु भयो, तर म चाहिँ आर्टिस्टको क्याटेगोरीमा पनि पर्दिनँ, कमेडियनको क्याटेगोरीमा पनि पर्दिनँ। So you finish the puzzle के हो?
धेरैले चाहिँ दरबार हेर्दा धेरै धेरै केटाहरू चाहिँ पाले छन् भन्नुहुन्थ्यो।
म मेन पाले, मेन गेट पाले म हो, मेन गेट पाले म हो।
पाले कस्तो हुँदो रहेछ त्यो पाले भन्दाखेरि?
अहिलेसम्म ड्रेस सिलाइदिएको छैन, त्यस पछाडि बसिसके पछाडि थाहा हुन्छ।
के थाहा हो कि, के थाहा हो कि होइन, अहिलेको लागि चाहिँ हामी नै हो दुईजना जोडी।
तपाईँ नै हो। हेर्नुहोस् त्यसो भनिदिनु न, नम्रताजी जस्तो मान्छे जोडी बन्न पाउनु भन्ने रमाइलो
डेफिनेटली रमाइलो लागिरहेको छ नि। अब उहाँ जस्तो मान्छे जोडी गर्दाखेरि त होइन, अब हाम्रो टिममा जो जोसँग जोडी भए पनि जो रमाइलो माहौल नै क्रिएट हुन्छ जस्तो लाग्छ।
त्यति चाहिँ हो। अरू केही छ विजय?
अझ छैन, दिदीले भन्नुभएको जस्तो ऐजन ऐजन
ऐजन ऐजन नै हो।
हजुरको भूमिका मात्रै कि जस्तो अरू सोहरूमा चाहिँ अध्यक्ष बनेर हाँस्ने भूमिका एउटा रोल हुन्छ, यो अलिक बाबानी कस्तो कस्तो त्यस्तो खालको हो कि त्यो प्रकृति के रहेछ?
हजुर, यो चाहिँ यस्तो नाम नै अब काफी छ भनेको जस्तै कमेडी दरबार भनेपछि यसको कन्सेप्ट पनि अलिकति लुक्सदेखि लिएर यसको सबै कुराहरू चाहिँ अलिकति दरबारिया टाइपकै नै हिसाबले अगाडि बढ्छ जस्तो लाग्छ। जस्तो हाम्रो कस्ट्युमहरू हेरेर पनि थाहा हुन्छ। अब पछिसम्म यही कुरालाई नै मेन्टेन गर्ने हाम्रो चाहिँ नि प्रयास छ। सो अब कहाँसम्म यसले अगाडि अब बढ्दै जान्छ त्यो चाहिँ हेर्न बाँकी छ। कस्तो कस्तो अब डिमान्ड पनि हुन्छ होइन, अब पब्लिक डिमान्ड कस्तो भएर आउँछ र हाम्रो प्रेजेन्टेसन कस्तो हुँदै जान्छ त्यसमा भर पर्छ।
विजय सरलाई चाहिँ योभन्दा अगाडि यसरी सो मैले आएको त कसरी टाइम म्यानेज गर्छ?
छैन छैन छैन,
हरेक फिल्ममा तपाईँ हुनुहुन्छ प्रायः जसो।
होइन म्यानेज त गरिहालिन्छ, के छ कामै हो सबैतिर गर्ने। दिदी
थियो नि, why not होइन, यो पनि एउटा अपर्च्युनिटी हो जुनमा चाहिँ मैले आफ्नो एउटा ट्यालेन्ट देखाउन सक्छु अनि नयाँ ट्राई पनि हुन्छ मेरो लागि होइन। अनि आर्टिस्ट त आर्टिस्ट नै हो, अनि आर्टिस्ट सबै गरौँ न त एज एन आर्टिस्ट भएर, त्यही भएर।
रियालिटी सोमा त्यसरी नै हो, मिल्छ होला।
त्यो फर्स्ट लुक प्रोमो हेर्दाखेरि चाहिँ दिदीको छेउमा तपाईँ बसिरहँदाखेरि फर्स्ट लुक देख्दाखेरि अर्कै लाग्थ्यो त्यो देख्दाखेरि हामीले के गेस गर्ने, दर्शकले के गेस गर्ने?
हो हजुर हजुर। हो, अब तपाईँलाई अहिले जे फिल हुन्छ त्यही नै हुन चाहिँ, किनकि बस्दा त्यहाँ देखिँदा राजा रानीको एपिरेन्समा बसेको थियौँ, केही फेरि डायलग अर्को आइहाल्छ चेन्ज, भनेपछि अब त्यहाँ केही छ जुन कुरा बिस्तारै बिस्तारै खुल्दै जान्छ भन्ने कुरा नै हो यो।
जोडीले नै हुन सक्ला।
किनकि एकैचोटि खुल्यो भने फेरि मलाई सस्पेन्स, कमेडीमा ट्याक ट्याक आयो भने टाइमिङ हुन्छ, नभए फेरि टाइमिङ ब्रेक होला, त्यो नै हो।
ओके, हस्, शुभकामना धेरै धेरै।
धन्यवाद।
Thank you.
Okay, पहिला सुन्नु, हजुरको कस्तो भूमिका कस्तो हो कमेडी दरबारमा, कसरी के बोल्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ?
अब खासै त्यो त सोचिसकेको त छैन, अब बिस्तारै वर्कआउट गरेपछि क्यारेक्टर बनाउनु पऱ्यो, डायलग लेख्नु पऱ्यो।
कमेडी दरबार भनेको कस्तो सो हो तपाईँको?
यसमा जस्तो अब हामी डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरूमा प्ले गर्दै त्यो एउटा स्क्रिप्ट जस्तो अलिअलि इम्प्रोभाइज पनि गर्दै रमाइलो गर्ने।
नम्रता चाहिँ अब कार्यक्रम होस्ट गरेको दायाँ बायाँ देखिरहेको तपाईँ हुँदाखेरि कतै होस्ट नै गर्ने हो कि लाग्थ्यो, तर यसो हेर्दाखेरि तपाईँ दरबारभित्रको फरक पात्रमा हुनुहुन्छ, केही भन्नु मिल्छ फरक पात्र छ हजुर?
अब सबै कुरा खुलेर भन्न चाहिँ मिल्दैन, because to be honest हामी सबैलाई पनि राम्रोसँग भनिसक्नु भएको छैन कि हाम्रो लागि पनि सरप्राइज नै हो। तर एउटा स्मल हिन्ट चाहिँ के दिन चाहनुहुन्छ, गेस गर्दै गर्नु होला। सो यो चाहिँ I think लास्टमा मात्रै खुलिन्छ, because हाम्रो डिरेक्टर्सहरूले चाहिँ हामीलाई पनि भन्नुभएको छैन कि कसले के गर्ने भनेर। सो यति एउटा हिन्ट चाहिँ दिन मिल्छ मैले, द्याट म कमेडियन पनि होइन, आर्टिस्ट पनि होइन।
तपाईँलाई सुरुमा चाहिँ कमेडी दरबारमा कमेडी सोमा तपाईँलाई अफर गर्दाखेरि तपाईँले के सोध्नु भएको थियो टिमलाई? मैले पनि कमेडी गर्नुपर्छ
हो, मलाई पनि त्यही नै सोचेको थिएँ, because मेरो ह्युमर एकदम ब्रोकन छ क्या। मेरो सोसियल मिडियामा पनि मैले अलिकति मलाई रमाइलो लाग्छ एकदमै जोक क्र्याक गर्न यताउता, अनि मैले राखेको जोक बुझ्नलाई चाहिँ कि त एकदम म जस्तै खालको लेम जोक क्र्याक गर्ने, ड्याड जोक्स क्या, मलाई चाहिँ एकदम ड्याड जोक्स, लेम जोक्स मनपर्ने होइन। सो कि त म जस्तै मान्छे हुनु पऱ्यो बुझ्नलाई। अनि कमेडी दरबारमा यस्तो यस्तो छ भनेर मलाई अप्रोच गर्दा चाहिँ ला मैले पनि स्ट्यान्डअप कमेडी गर्नुपर्ने हो कि, त्यस्तो भयो भने त मेरोबाट त टमाटर र अन्डा हुन्छ नि, त्यस्तो मात्रै आउला एक्सपेक्ट गरिरहेको थिएँ मैले। बट then उहाँहरूले चाहिँ होइन, अलिकति फरक किसिमको छ, तपाईँको रोल अलिकति डिफ्रेन्ट हुन्छ भन्नुभएको भएर चाहिँ I was happy and excited.
जस्तो सरको चाहिँ अब कमेडियन नै हो तपाईँ त्यहाँ होइन, त्यो त देखाउँछ नै होइन।
हजुर हजुर हजुर
तपाईँले अब अहिलेको टिम जो एकदम एनर्जेटिक टिम तपाईँहरूको होइन, युवा टिमले नम्बर 1 बन्छ यो सो
हजुर। जस्तो अब प्रयास चाहिँ नम्बर वान बनाउने हो होइन, अब काम गर्दै जाने हो, अब जेन्युनली काम गर्ने हो। अनि मेन चाहिँ हामीले अब सेटमा आफूले पनि रमाइलो गर्ने हो। अब सेटमा रमाइलो हामी आफूको बिच रमाइलो गर्दै गरेपछि त्यो चिज चाहिँ स्क्रिनमा रिफ्लेक्ट भइ नै हाल्छ। सो अब नम्बर वान नै एम त त्यही नै हुन्छ, तर अब के हुन्छ हेर्दै जाउँ न।
Very nice, thank you so much, thank you.
Thank you, thank you, thank you.
के गर्ने के छ तपाईँको भूमिका?
भूमिका कमेडी नै, कमेडी नै गर्ने।
कमेडियन नै हो। अब फिल्म खेलेको नायिकाहरू कमेडियन कमेडी गर्दा कस्तो देखिएला भन्ने दर्शकलाई हुन्छ, अर्गनाइजरलाई पनि होला। तपाईँलाई अफर गर्दाखेरि सुरुमा कस्तो लागिरहेको हुन्छ? तपाईँ ठ्याक्कै उहाँहरूले जस्तै कमेडी गर्नुहुन्छ कस्तो
मैले उसले भन्दा अलिक राम्रै गर्छु होला जस्तो लाग्छ। होइन, खासमा यस्तो हो के भन्दाखेरि जस्तो अब मेरो मुभीको करियरमा पनि जसरी मैले कमेडी मुभी गरेको थिएँ छक्का पन्जा होइन, एउटा लाइफमा एउटा टर्निङ पोइन्ट थियो कि मेरो। सो जुन बेला मलाई श्रद्धा र विकीजीले चाहिँ फोन गर्नुभयो अनि मैले कमेडीको लागि कुरा आयो, मेरो लागि चाहिँ के भयो भने त्यतिखेर मलाई रुचाइएको थियो नि त, जुन मैले कमेडी गर्दाखेरि मान्छेले मलाई त्यो क्यारेक्टरले पनि चिन्नु भएको।
अब मिहिनेत हुँदै आउनु भएको होइन, कुन सोमा चाहिँ खेला भन्ने भइरहेको छ तपाईँलाई? कस्तो छ ठ्याक्कै तपाईँको एक्सपिरियन्स
अब डेफिनेटली कमेडी नै हो। अलिकति कमेडीको यो फर्मेट चाहिँ अरूभन्दा फरक छ। जनरल्ली हामीले कमेडी स्ट्यान्डअप कमेडी भन्छौँ, यो स्ट्यान्डअप कमेडी जनरा भन्दा यो कमेडी अलिकति डिफ्रेन्ट टाइपको छ। जुन आइसकेपछि अडियन्सले पनि राम्रो छ, जस्ट एक्साइटेड छु।
त्यहाँभित्र कुनै जोडी जस्तो जस्तो बनेको हुन्छ, धेरै धेरै जस्तो लाग्छ जस्तो तपाईँहरू जोडी देख्दाखेरि तपाईँहरू नै जोडी हो होइन, डिरेक्टर टिममा पनि जोडी नै हुन्छ होइन, उहाँहरू लिडर जोडी हुन्छ, त्यो त प्रत्येकमा जोडी जोडी छ नि त।
कतै जोडी बनाउनु थाले त होइन नि।
र नम्रताजीलाई अब फिल्मको म्यानेज यताउति कमेडी गर्नु पनि गर्नु भएको छ होला,
हजुर हजुर, यस्तो छ जस्तो अब अहिले मेरो फिल्म योभन्दा अगाडि मैले गरेको मुभी रिलिज भएको छैन, रिलिजको डेट पनि आएको छैन। बिसाइड that मैले अब सर्ट मुभीहरू पनि गरिरहेको छु अहिले। अनि अब चाहिँ अहिले जस्तो यो सो आएको भएको भएर चाहिँ म अलिकति फोकस चाहिँ यो सोमै हुन्छ होला, त्यसपछि मात्र अनि अरू हुन्छ नि। जस्तो लाइक मलाई चाहिँ कस्तो लाग्छ कि वान टाइममा चाहिँ एउटा टाइममा एउटा काममा फोकस हुनु, ताकि मैले 100% त्यो काममा चाहिँ दिन सकौँ हुन्छ नि त। हो, त्यो भएर चाहिँ म अहिले चाहिँ फुल्ली फोकस यसमा छु। अब यसपछि के के प्रोजेक्ट आउँछ बिस्तारै लाइन बाई लाइन लिँदै जाने त हो नि।
यो फिल्मतिर गर्ने अभिनेत्रीहरू चाहिँ कमेडी सो टेलिभिजन सोमा रुमालिँदाखेरि केही केही भइन्छ भन्ने डर छैन?
हजुर, होइन, मलाई चाहिँ कस्तो लाग्छ भने साँच्चीकै भन्नुपर्दाखेरि हामी कलाकार भइसकेपछि उहाँले पनि मुभी गर्दै हुनुहुन्छ नि त। अब अहिले कमेडी आर्टिस्टहरूले मुभी गर्दै हुनुहुन्छ, मुभी आर्टिस्टहरूले कमेडी गर्दै हुनुहुन्छ। सो एज अ होल हामीले बुझ्दाखेरि चाहिँ हामी सबैजना चाहिँ आर्टिस्ट हो। मेन कुरा म यो जनराको हो, म यो जनराको भन्दा पनि म चाहिँ कलाकार हो र ममा भएको क्वालिटी चाहिँ मैले यहाँ आएर देखाउन सक्छु भने why not. दर्शक त मेरो दर्शक नै हुनुहुन्छ नि त। मलाई हेर्ने दर्शक टिभीको दर्शक, युट्युबको दर्शक, टेलिभिजनको दर्शक, हलको दर्शक त नेपाली दर्शक नै हो नि त। सो यो प्लेटफर्म पाउनु चाहिँ मेरो लागि चाहिँ म आफूलाई एकदम लक्की लाग्छ। कुनै पनि प्लेटफर्म भनौँ न, मलाई त्यस्तो त्यो म यहाँ आएर म यहाँ रुमालिन्छु ला मैले मुभी पाउँदैन, मलाई त्यस्तो सायद त्यस्तो डर भएको भए म आज नम्रता सापकोटा नै हुँदिनँ थियो होला जस्तो लाग्छ। मलाई चाहिँ त्यस्तो केही डर छैन, खुल्ला मनले फसाउने हो।
अब भनेपछि हिमेशजी अब राजनीति छोडेर टोटल्ली अब आफ्नो लाइनमा
त्यस्तो होइन, अब राजनीति भन्ने कुरा त मेरो अब पढाइ पनि होइन, पोलिटिकल साइन्समा मास्टर डिग्री लगभग मेरो कम्प्लिट हुने स्थितिमा छ। त्यो त आफ्नो हिसाबले चलि नै रहन्छ। त्यो बाहेक कमेडी भनेको म जहाँबाट उदाएँ त्यो फिल्ड त कमेडी हो नि त। त्यो कारणले कमेडीलाई पनि कन्टिन्युटी दिनुपर्छ भन्ने तरिकाले अब म एक दुईवटा मुभी पनि गर्दैछु र सँगसँगै यो रियालिटी सो यसबाट फेरि एकपल्ट चाहिँ पहिला जस्तो थिएँ एउटा कमब्याक गर्ने चाहिँ यो प्लेटफर्म हो जस्तो पनि लाग्छ मलाई चाहिँ।
समयको लागि धन्यवाद र शुभकामना।
हस् हस्, धन्यवाद।
thank you so मच, सबैजनाले हेरिदिनु होला। बाई।
ओके, अगाडि हेरेर भन्नु न सबैलाई। मायापुरी सँगसँगै अब श्रद्धाजी, तपाईँहरू डिरेक्टर अहिलेसम्म अहिले चाहिँ हामीले दुई दुईजना छिराइरहेको छौँ, फेरि जोडी जोडी छिराइरहेको छौँ। तपाईँले आफ्नो जोडी नल्याएर यता ल्याउनु भयो एक त्यहाँ होइन।
केही भिन्नै
ओके,
डिफ्रेन्ट टेस्ट।
उहाँबाट।
पवनजी, कस्तो भूमिकामा हुनुहुन्छ तपाईँ खासमा केही भन्न मिल्छ?
हजुर, एज अ पर्फर्मर हो होइन, अब त्यहाँ कस्तो कस्तो क्यारेक्टरहरू गर्नुपर्ने हुन्छ त्यही अनुसारले त्यहाँ कस्तो कस्तो भूमिका निभाउनु पर्ने हुन्छ, कस्तो किसिमको कन्सेप्ट बनाइन्छ त्यति बेला इन्डिभिजुअल पर्फर्मेन्समा होइन, त्यही अनुसार डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू गर्ने हो।
अब तपाईँलाई बढी थाहा छ उहाँको भूमिका त होइन, के उहाँ पाले नै हो दरबारको?
उहाँ जे पनि हुन सक्नुहुन्छ, उहाँ खास अलराउन्डर हो। त्योभन्दा अब अहिले म धेरै खुलाउन चाहिनँ।
ओके, अब अहिले यो सोमा चाहिँ यति धेरै कमेडीहरू छन्, यति धेरै नायिकाहरू छन्, अनि केही विशेष होला जस्तो लाग्छ कि भनिदिनु केही कस्तो सो हो कमेडी दरबार के भन्ने हिसाबले
हामीले चाहिँ कस्तो भने अब एउटा चिज गर्न थालेपछि सेम त्यस्तै चिज अलिक धेरै रिपिट भएको देखाएको छौँ नि त, त्यो कारणले त्यो नहोस् भनेर अलिकति केही डिफ्रेन्ट होस् भनेर यो लिएर आएको कमेडी दरबार चाहिँ होइन। अब अहिले नर्मल देखिरहेको सोहरूभन्दा अलिकति भिन्नै चाहिँ छ।
जो आइरहेका दरबारका सो कमेडी सोहरूमा भिन्न हुँदै नम्बर वान बन्छ, भिन्न हुँदै नम्बर वान बन्छ।
हजुर, तपाईँले बोलेको पुगोस्, हाम्रो सो नम्बर 1 होस् भन्ने नै चाहन्छौँ हामीले त, होइन म्याकुरीजी?
हो।
म उहाँलाई म्याकुरीजी भन्छु कि।
म्याकुरीजी योभन्दा अगाडि म्याकुरीजी ल म्याकुरीजी योभन्दा अगाडि चाहिँ अर्को एउटा सोमा पनि हुनुहुन्थ्यो, अहिले के छ भइरहेछ कि?
हजुर, त्यो बन्द भइसक्यो। 26 एपिसोडमा हाम्रो एग्रिमेन्टै त्यतिको थियो होइन, त्यो बन्द भइसक्यो। अनि ठ्याक्कै यो सोको अफर आयो, युनिक लाग्यो मलाई पहिलो चिज कुरो त युनिक लागेपछि हामीले सम्झौता गऱ्यौँ, त्यही हो।
केही समय चाहिँ पारिवारिक उतार चढावले चाहिँ कमेडी गर्न नसक्ने भन्ने हल्ला चलेको छ कि, त्यो त भएको छैन नि त।
थियो कुनै बेला थियो, अहिले छैन।
पुरै पुरै फ्रेस हो नि तपाईँ अब लाइफमा।
फ्रेस हुँदैछु, हुन्छु।
तपाईँहरूलाई धेरै धेरै शुभकामना, राम्रो होस्।
Thank you so much.
Thank you so much.
Okay, सोका निर्देशक विक्की रटुवा र सुन्दर कुमार। विक्कीजीबाटै सुरुवात गरौँ होला, किनभने तपाईँ देखिने हो अरू सोमा, यसमा चाहिँ अहिलेसम्म देखिन लागेको छैन। ल भनिदिनु, तपाईँ देखिन छाडे हो कि निर्देशकले के हो?
देखिनु छाडेको भन्दा पनि मेरो जनरमा पर्छ जस्तो लाग्दैन मलाई यो। जस्तै म भन्ने अलिकति मेरो फाल्टै जनर छ जस्तो लाग्छ, अन्त यसमा म जस्टिस दिन न्याय दिन सक्छु जस्तो लाग्दैन। तर त्यसैले भएर चाहिँ म यसमा चाहिँ वञ्चितै भइरहेको छु, देखिँदिनँ होला जहाँसम्म लाग्छ मलाई।
यो सोमा तपाईँ देखिनुहुन्न। सुन्दरजी, तपाईँको भूमिका चाहिँ के हो? यसो लुक्स हेर्दाखेरि अर्कै देखिन्छ, एकदमै राजा नै हो कि जस्तो लाग्छ।
तर पाले बनाइदिनु भएको छ होइन। भूमिकाहरू कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू चाहिँ हामी त्यति धेरै तयारी पनि गरिसकेका छैनौँ, तर डिफ्रेन्टै हुन्छ, जस्तो गरिराखेको क्यारेक्टर पनि हुन्छ र केही नयाँ क्यारेक्टरहरू पनि आउँछ। त्यस्तो तयारीमा अझ धेरै बस्नु चाहिँ बाँकी छ।
अब सोलाई लिएर विक्कीजी के भन्नुहुन्छ? जस्तो योभन्दा अगाडि पनि एउटा सो गर्नुभयो, सफल भयो होइन, तपाईँले गरेको सोहरू, तपाईँको टिम एकदमै राम्रो छ। अहिले चाहिँ धेरै छ नि त सोहरू, कमेडी सोहरू, उत्कृष्ट बनाउनलाई के के गरिरहनु भएको छ, के छ?
पहिलाको हाम्रो सो चाहिँ अर्बन युथ उयो थियो, सेन्ट्रिक थियो, अर्बन युथलाई केटर गर्थ्यो। भनेपछि यो चाहिँ एउटा अब त्यही हो, action speaks louder than words भन्छ। यो ट्रेलरमा पनि म केही भन्दिनँ, हामी चाहिँ एपिसोडले नै एपिसोडमै प्रुभ गराउँछौँ भन्ने हाम्रो एउटा चाहिँ धारणा हो, एम चाहिँ त्यो छ।
भनेको कतिजनाको टोटल टिम छ अहिले फेरि भनिदिनु, कहिलेबाट सो
यो हाम्रो सबै कलाकारहरू मिलेर 11 जनाको टिम हो, स्क्रिन अगाडि आउने चाहिँ 11 जना।
टेलिभिजनमा प्रसारण कहिलेदेखि प्रसारण हुन्छ?
टेलिभिजनमा हाम्रो असारबाट यहीँ हाम्रो आज खास यो मिटिङ चाहिँ के हो भने अझै हाम्रो अझै एउटा प्रेस मिट हुन बाँकी नै छ। आज गर्ने कारण चाहिँ के हो भने आज चाहिँ हामी खालि डेट अनाउन्स गर्ने हो, हाम्रो असारबाट आउँछ, the fun begins from Asar. So असारबाट हामी आउँदैछौँ OSR digital र प्राइम टिभी एचडीमा। त्यही घोषणाको मात्रै आज यो सानो झल्को हो भनौँ।
ओके सुन्दरजी, अब कहिले अङ्कल कहिले बेबी बन्नुभयो होइन, अब के भनेको पाले नै भन्नुभयो भन्ने त होइन।
होइन, पाले त जस्ट जिस्किया मात्रै हो। क्यारेक्टरहरू केही चाहिँ डिफ्रेन्ट आउँछ अहिलेसम्म आएको भन्दा चाहिँ। हेरौँ, तयारी
यहाँभित्र तपाईँहरू सबैजना क्यारेक्टरमा नै काम गर्छन् कि स्ट्यान्डअप कमेडी हुन्छ कि त्यो पनि थाहा छैन कि है, त्यो पनि पनि छ।
यसकै लागि चाहिँ फर्स्ट एपिसोड हेर्नुपर्छ, तर जे पनि हुन्छ मजाकै हुन्छ।
हँसाउने चाहिँ प्रयास हुन्छ, हँसाइन्छ प्रयास पनि नभन्नु होला, ठुलै कुरा गरौँ न।
ओके, समयको लागि धन्यवाद, thank you.
Thank you, thank you, thank you सबैजना।